फेरि माननीयले राख्नुभएको जिज्ञासा, माननीय रवि लामिछानेजी रूपन्देही जिल्लाको कारागारमा हुनुहुन्छ। अब त्यसका बारेमा मैले अब उहाँ त्यहाँ बस्नु भएको छ, अहिलेसम्म उहाँलाई चाहिँ त मानवोचित र सबै कैदीहरूले बन्दीहरूले पाइराखेको सुविधा जुन पाइन्छ त्यसबाट वञ्चित गर्ने अवस्था होइन। अब मानवाधिकार आयोगले पनि गएर के रिपोर्टहरू दिएको छ उहाँलाई। अब मैले अघि भनिहालेँ, अब जेलहरू कन्जस्टेड छन्। अब उहाँलाई चाहिँ त्यो के भने सानै भए पनि अलग्गै कोठामा राखिएको छ, उहाँ बस्नु भएको छ। त्यसमा चाहिँ त उहाँलाई मैले जानकारी पाएअनुसार लगातार चाहिँ त के भने त्यहाँको कारागारको प्रशासनले केही समस्या छ कि के गर्नुपर्छ कि भनेर सोधेकै अवस्था मैले जानकारी पाएको छु। उहाँलाई विशेष सुविधा दिएको छ भन्ने कुरा पनि होइन, तर न्यूनतम सुविधाबाट अथवा कारागारभित्र प्राप्त हुने सुविधाबाट वञ्चित गरिएको अवस्था होइन। अब त्यो स्क्वायर फिटमै पनि कोठाको नाप जाँच आएकै छ, त्यसमा उहाँ एक्लै बस्नु भएको छ। अब कहाँनिर झ्यालमा चाहिँ त प्लाइवुड राखेको के भन्ने कुरा छ, त्यो पनि सुरक्षासँग केही सम्बन्धित कुरा रहेछ र त्यसलाई त्यसरी नै लिइदिन हुन म आग्रह गर्न चाहन्छु र म आउँदैछु त्यसमा। र चाहिँ त के भने कारागार सार्ने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय अगाडि बढेको छ। कुनै पनि कारागारबाट यो एउटा कुरा के आइरहेछ भने अदालतको आदेश, अदालतको आदेश भन्ने कुरा आइरहेछ। अदालतको सहमति हो। कारागारबाट अड्डा सार गर्ने, एक कारागारबाट कैदी बन्दीलाई अर्को कारागारमा स्थानान्तरण गर्ने सरकारले हो। तर जुन कारागारमा मान्य सदस्य त आफै कानुनको पनि राम्रो विज्ञ हुनुहुन्छ, तर जुन अदालतमा मुद्दा ट्रायल भइरहेका हुन्छ त्यो अदालतले अनुमति दिने कुरा हो। त्यसकारण त्यो आदेशभन्दा पनि त्यसलाई सहमति अनुमतिका रूपमा लिनुपर्छ भन्ने मलाई लागेको छ। खैर जे होस्, अदालतको पनि अनुमति प्राप्त छ। त्यसमा चाहिँ त उहाँको निवेदन पनि छ, के अरे कारागार सार्ने कुरा पनि छ। त्यसमा सरकारले चाहिँ त कुन कारागारमा सार्ने, सुरक्षाका सबै अन्य कुराहरू पनि हेरेर निर्णय गर्नुपर्छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु र मान्य सदस्यले यो कुरा उठाउनु भएको छ। यसलाई गम्भीरतापूर्वक होइन, म थप सकारात्मक रूपले पनि लिन्छु। यति कुरा अहिले मान्यजीलाई भने थप सकारात्मक रूपले लिन्छु, गम्भीरतापूर्वक लिएको छु। कैलाली कारागारमा मिति 2082 यसै महिनाको 4 महिनाको 22 गते घटेको घटनाका बारेमा म संक्षेपमा केही अनुरोध गर्न अनुमति चाहन्छु र अरू विस्तृत कुरा यहाँ सचिवजी, कारागार व्यवस्था विभागको महानिर्देशकजी, गृह मन्त्रालयको शान्ति समन्वय गर्ने सहसचिवजी र प्रहरीको महानिरीक्षकजीहरू हुनुहुन्छ। उहाँहरूले थप केही कुरा सम्मानित समितिले जान्न चाहेका कुराहरू राख्नुहुनेछ। मान्य सभापतिज्यू, 2082 यसै महिनाको 22 गते राति धनगढी कारागारमा बन्दीहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ भने 48 जना घाइते भएका थिए। सो घटना पश्चात तत्काल घाइतेहरूलाई अस्पताल लगिएको थियो भने अस्पतालले रिफर गरेका 3 जनालाई काठमाडौँ ल्याई 2 जनाको ट्रमा सेन्टरमा र 1 जनाको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बाँकी 4 जना सेती प्रादेशिक अस्पतालमा उपचार पश्चात डिस्चार्ज भएर सुरक्षा जोखिम नहुने कारागारमा पठाइएका छन्। बाँकी 41 जना हाल सेती प्रादेशिक अस्पतालमा उपचाररत रहनुभएको छ। मृतक बन्दीको शव आवश्यक कानुनी प्रक्रिया पुरा गरी परिवारको जिम्मा दिइसकेको छ। कैलाली कारागारमा पुरुष ब्लक ए र ब्लक बी गरी दुईवटा ब्लकमा गरी जम्मा 643 जना पुरुष र महिलातर्फ एउटा ब्लक, ब्लक सीमा 47 जना महिला गरी जम्मा 700 जना बन्दी रहेकोमा श्रावण 22 गते रातिको समयमा दुईवटा ब्लक छुट्याउने पर्खाल तोडफोड गरी ब्लक ए का कैदीबन्दीहरू ब्लक बीमा पुगेर त्यहाँका बन्दीहरूलाई कुटपिट गरेको घटना विवरणबाट खुलेको छ। कारागारमा बन्दीहरूको आन्तरिक द्वन्द्व भएको सूचना आएपछि द्वन्द्वरत समूहहरूको नेतृत्वकर्ताहरू 17 जनालाई अन्यत्र सरुवा गर्ने, कारागार राख्न नहुने वस्तुहरू भए नभएको पत्ता लगाउन 2 पटकसम्म विशेष खानतलासी लिने, प्रमुख जिल्ला अधिकारीबाट कारागार निरीक्षण गरी कारागारमा शान्ति सुरक्षा कायम गर्न बन्दीहरूलाई सम्झाउने लगायतका कार्य गरिएको छ। यसरी अचानक 81 दुईटा पक्षका बीचमा, दुईटा ब्लकका बीचमा द्वन्द्व भएर झडप भएको स्थिति छ र म यसमा एकजना व्यक्तिको मृत्यु भएको अवस्था छ। म यसमा दुःख व्यक्त गर्न चाहन्छु र यो दुःखद घटना भएको छ भन्ने म आग्रह गर्न चाहन्छु। यो घटनामा परेर दिवंगत भएका उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। उहाँको परिवारजन र अरू सबै परिवार लगायतका मित्रहरू, साथीहरूका प्रति म गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। 3 जना काठमाडौँमा उपचार गराइराख्नु भएको छ उहाँहरूको र सेती प्रादेशिक अस्पतालमा उपचार गराइराख्नु भएको घाइतेहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र अहिले स्थिति सामान्य भएको छ, अहिले कुनै समस्या त्यहाँ छैन। कारागारमा सुरक्षाकर्मीहरूको, प्रशासनको सहज पहुँच छ र त्यहाँ चाहिँ त आगामी दिनमा पनि कुनै यस्ता दुःखद घटनाहरू नदिने कुराको सुरक्षाबाट प्रत्याभूत गरिएको छ, त्यसको सुनिश्चितता गरिएको छ। सुरक्षाकर्मीको त्यहाँ आवश्यकता अनुसारको उपस्थिति छ र यस्तो घटना अब नदोहोरिनेतर्फ हामी सचेत छौँ भन्ने म आग्रह गर्न चाहन्छु। कैलाली घटनापछि तत्काल गरिएका कार्यहरूका बारेमा मैले थोरै निवेदन गरिसकेको छु। घाइतेहरूलाई तत्काल अस्पताल पुर्याएर उपचार गर्ने काम गरिएको छ। त्यसमध्ये पनि एकजना घाइते अलि बढी नै गम्भीर भएको हुनाले तत्काल काठमाडौँ ल्याउनु पर्ने अवस्था भएको हुनाले नेपाली सेनाको स्काई भ्यानबाट काठमाडौँ ल्याउने काम गरियो भने अरू दुईजनालाई पछि अस्पतालले रिफर गरेको हुनाले काठमाडौँ ल्याएर उपचार गरिने काम भइराखेको मैले निवेदन गरिसकेको छु। कारागार प्रशासनका लागि नयाँ कर्मचारी खटाई निजको सहजीकरण र सुरक्षा निकायको सहयोगमा परिस्थितिलाई नियन्त्रणमा लिने कार्य गरिएको छ। मैले निवेदन गरिसकेँ। हाल कारागारको अवस्था सामान्य रहेको छ। बन्दीका आफन्तसँग भेट गराई परिवारलाई बन्दीको वास्तविक अवस्थाबारे जानकारी दिइएको छ। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यो घटनाका बारेमा छानबिन गर्नका लागि छानबिन समिति गठन गरिएको छ र छानबिन समितिको प्रतिवेदन प्राप्त भए पश्चात सो आधारमा दोषीमाथि कानुनी कारवाही गर्ने र यो समितिले दिएको प्रतिवेदन अनुसार अरू कार्यहरू गर्ने गरेर हामीले समिति गठन गरेका छौँ र यो समितिले आफ्नो अवधिभित्र प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन प्राप्त भइसकेपछि हामी थप कानुनी कारवाही गर्ने कुरा र अरू गर्नुपर्ने व्यवस्थापकीय कार्यहरू गर्नेछौँ भन्ने म निवेदन गर्न चाहन्छु।